उनीहरूले नि त मम्मी विदेश गएको अब यसरी जानुभएको छ, मलाई केही ल्याइदिनु भयो होला भन्ने अहिले रुममा आश गरी बस्यो होला मेरो बाबु होइन। तर मैले केही पनि ल्याउनु सकेको छैन, म जस्तो गएको त्यस्तै नै आएछु। आफूलाई माया गरेको मान्छेको त माया लागिरहन्छ होइन, बोल्न मन लाग्छ, त्यही हो, माया नै हुन्छ उसको लागि चाहिँ। अब उसले छोडेर गए पनि माया गर्दिनँ भन्ने चाहिँ हुँदैन। मेरो मम्मी पनि बित्नु भएको थियो र उहाँले नि त्यसरी छोडेर जाँदाखेरि चाहिँ धेरै नै पीडाहरू थियो मलाई। उहाँको बारेमा चाहिँ धेरै कुरा गर्दिनँ, अझै पनि मैले माया गरेको मान्छे हो, मेरो मनभित्र नै हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले
हजुरलाई यो माया कान्छो श्रीमानको माया लागिरहेछ कि जेठो श्रीमानको बहिनी? के सम्झिनुभयो?
कान्छाको।
दर्शकवृन्द नमस्कार, हामी यति बेला त्रिभुवन विमानस्थल नजिकै छौँ र आज पनि राष्ट्रिय ट्रेड युनियन महासङ्घबाट एकजना चेली कुवेतबाट उद्धार हुनुभएको छ। धेरै पीडा पाएँ भनेर उहाँ अगाडि आफ्नो दिदीसँग पनि झम्टेर रुनुभएको थियो, त्यो हाम्रो चाहिँ क्यामेरामा कैद गरेका छौँ। र उहाँलाई कुवेतमा कस्तो कस्तो दुःख पर्यो, खाना पाउनुभयो पाउनु भएन, यहाँबाट कुवेत कसरी पुग्नुभयो भन्ने विषयलाई लिएर यो भिडियो बनाउँदैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई जति सक्दो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सम्पूर्ण नेपालीहरूसँग पुर्याएर सकेसम्म अब आउने दिनहरूमा नेपाली चेलीबेटीहरू, नेपाली छोरीहरू कुवेत ओमन जस्तो देशमा बेचिन नपरोस् भन्दै हामी यो भिडियोलाई अगाडि बढाउँछौँ। बहिनी स्वागत छ, नमस्कार छ। हामी सम्पूर्ण सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
हजुरको शुभ नाम के होला?
मेरो चाहिँ नाम सरिता शिवभक्ति हो, काभ्रे पलाञ्चोक।
घर कता नि हजुरको? ए काभ्रे पलाञ्चोक। घरमा को को हुनुहुन्छ?
घरमा बुढासँग छुटेको त धेरै नै भइसक्यो म। अनि मेरो नानी बाबुहरू छ, छोरी चाहिँ उसको बाबासँगै छ, बाबु चाहिँ मैसँग यहीँ काठमाडौँमै रुममा छ। म जाने बेलामा रुममा छोडेर गएको मैले। अनि म चाहिँ अब विदेश जाने भनेर चाहिँ अब त्यो दिदीसँग पुगेँ कन्ट्याक्टमा भनौँ न, साथी
पर्खिनु पर्खिनु, म सोध्दैछु, नआत्तिनु। अब अनि के छ घरमा भन्नाले श्रीमानसँग छुट्टिनु भयो कति वर्ष भयो?
8-9 वर्ष भइसक्यो।
8-9 वर्ष। बच्चा कति कति उमेरको छ, कतिवटा छ बच्चा?
दुईटा।
बाबु र नानी?
हजुर।
बाबु हजुरसँग?
बाबु चाहिँ मसँग पहिला थिएन, मैले चाहिँ पछि म यही विदेश जाने 1-2 महिना अगाडि चाहिँ मसँग बसेको हो बाबु चाहिँ।
कति वर्षको नि बाबु?
बाबु 15-16 वर्षको छ।
ए 15-16 वर्षको बाबु भनेपछि चाहिँ बुझ्ने, सबै जान्न सक्ने। के छ श्रीमानसँग छुट्टिए पछाडि हजुरलाई खर्च दिनुभयो र बाबु पाल्न सक्नुभयो कि कसरी जीविकोपार्जन गर्नुभयो काठमाडौँमा?
होइन, म श्रीमानसँग छुटेर नि म 2 वर्ष दुबई बसेँ।
ए
दुबई बसेर अनि राम्रै काम थियो, कम्पनी पनि राम्रो थियो मेरो। अनि म आएँ, नेपाल आएँ, क्यान्सलमै आएको थिएँ।
हजुर हजुर।
अनि क्यान्सलमा आएर अनि गएन, म यतै बसेर।
कति कमाइ हुन्थ्यो दुबईमा?
दुबईमा 1000 दिराम हो मेरो चाहिँ सेलरी, 1100 दिराम थियो।
त्यो पैसा
अब खाएर त्यस्तै 200 खायो भने 800-900 बच्थ्यो, त्यही हो।
ए त्यो पैसा कसलाई पठाउनुहुन्थ्यो? बाबु नानीको पढाइको लागि खर्च गर्नुहुन्थ्यो कि आफै?
नै ऋण तिर्यो मैले, अब कमाउँदै ऋण तिर्ने हो। त्यो नानी बाबुलाई खर्च अलिअलि पठाएँ, मेरो माइतको बुवाको नाममा पठाउँथेँ मैले पैसा। अनि मम्मी बुवालाई नै, अब मम्मी हुनुहुन्थ्यो त्यतिखेर त, अनि मम्मी बुवालाई नै खर्च अलिअलि हेर्थेँ मैले उता विदेशमा हुँदाखेरि।
हजुर हजुर।
अनि नानी बाबुलाई नै अलिअलि खर्चहरू दिनु, कपी कलम किन्ने पैसाहरू दिनु भन्थेँ। तर घरमा चाहिँ बुढासँग चाहिँ सम्पर्क चाहिँ थिएन मेरो, कन्ट्याक्ट चाहिँ थिएन।
थिएन बिचरा। अनि दुबईबाट जाँदा ऋण लागेको पैसा थियो कि के थियो खास? त तिर्न पर्ने ऋण श्रीमानसँगै हुँदाको ऋण थियो कि के थियो नि?
थियो होइन, म गएकै ऋण हो, मेरो आफ्नै दिदीको थियो, मैले दिदीलाई नै दिएको पैसा।
त्यहाँबाट अलिअलि बचाउन सक्नुभयो?
त्यहाँबाट बचाएको त्यस्तै 1-1.5 लाख थियो जति थियो। अनि त्यो पैसा नि अब यहाँ काठमाडौँमा आएँ, खाएँ, बसेँ अरे सकेँ।
केही काम गर्नु भएन काठमाडौँमा?
गरेँ, घरको काम गरेँ, ज्यामी कामहरू गरेँ, बसेँ।
ज्यामी काम भन्नाले घर बनाउने कामहरू नि गर्नुभयो, बालुवा इँटा बोक्नुभयो, सिमेन्ट बोक्नुभयो, कति समय गर्नुभयो त्यो काम?
हजुर। बोकेँ धेरै। म विदेश जाने बेलासम्म गरेँ, अस्तिसम्म गरेँ मैले।
हो त्यति बेला काठमाडौँमा जस्तो त्यो काम गर्नुभयो, जो ठेकदारहरू हुन्छ, अरू काम गर्ने हुन्छ, हजुर एकल महिला पनि कसैले नराम्रो नजर लगाउने, केही नराम्रो कुरा भन्ने त्यस्तो चाहिँ यहीँ नेपालमा केही भोग्न के गर्नुभयो?
थिएन, कसैले पनि त्यस्तो भनेर थाहा थिएन।
त्यस्तो कसैले भनेन। जे होस् नेपालमा काम गर्ने दाजुभाइहरू ठेकदारहरूले हजुरलाई राम्रै व्यवहार गर्नुभयो।
राम्रै गर्नुहुन्छ।
अब यहाँ काम चल्दा चल्दै 1-1.5 लाख हुँदा हुँदै अनि हजुरलाई कुवेत जान्छु भन्ने रहर कहाँबाट आयो, अथवा हजुरलाई कसले कुवेत जा भन्यो, कुवेतमा धेरै कमाइ हुन्छ भनेरै जानुभयो होला?
हजुर, यस्तो अब म साथी पनि कुवेत जान लाग्यो रहेछ, मेरो चाहिँ कम्पनीको भिसा लगाएको थियो, पैसाको अभावले गर्दाखेरि मैले क्यान्सल गरेँ।
अनि क्यान्सल गरेपछि अनि मेरो साथी एउटा राजकुमारी महतो, ऊ पनि सँगै उहीँ फसिरहनु भयो अहिले। अनि उहाँसँग चाहिँ दिदी तपाईँ जाने भए म नि जान्छु भने म आफैले। अनि त्यो दिदीको नम्बर दिनुभएको थियो, मेरो नम्बर त्यो दिदीलाई दिनुभएपछि दिदीले कल गर्नुभयो मलाई, तिमी पनि जाने हो त भन्नुभयो।
हजुरले भन्नुभयो।
जान्छु दिदी भने म त्यतिखेर धेरै टेन्सन।
त्यो दिदी कहाँको दिदी हुनुहुन्थ्यो?
चितवन पदमपुरको हो।
चितवन पदमपुरको। पहिला हजुरको चिनजान थिएन, त्यही महतो साथीसँग महतो दिदीसँगबाट चिनजान भयो।
थिएन हजुर।
अनि उहाँसँग चाहिँ हजुरको के कुरा भयो त फोनमा?
अनि म नि जान्छु, तपाईँले पठाउनु हुँदो रहेछ, राम्रै रहेछ भने। अनि म नि धेरै टेन्सनमा थिएँ त्यति बेला, भनौँ न अब मिडियाको अगाडि अब कुरा राख्न त मन थिएन, खोल्नै पर्छ होइन आफ्नो रहस्यहरू। मैले दोस्रो बिहा पनि गरेको थिएँ त्यतिखेर गरेको थिएँ।
दोस्रो बिहा गर्नुभएको थियो?
अनि मैले चाहिँ अब आफूलाई माया गरेको मान्छेको नामहरू त लिन चाहदिनँ म, धेरै कुरा पनि उसको बारेमा गर्दिनँ, किनकि उसले नि मलाई नराम्रो त गरेको छैन, राम्रै थियो। अब उसको घरमा जेठी बुढी रहेछ, पछि आफै नै जानुभयो है, उहाँको धेरै कुरा गर्दिनँ। त्यति बेला मेरो मम्मी पनि बित्नु भएको थियो र उहाँले नि त्यसरी छोडेर जाँदाखेरि चाहिँ धेरै नै पीडाहरू थियो मलाई। उहाँको बारेमा चाहिँ धेरै कुरा गर्दिनँ, अझै पनि मैले माया गरेको मान्छे हो, मेरो मनभित्र नै हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले
हजुरलाई यो माया कान्छो श्रीमानको माया लागिरहेछ कि जेठो श्रीमानको बहिनी? के सम्झिनु भयो?
कान्छाको जेठोले त धेरै नै कुटपिटहरू गर्नुहुन्थ्यो, जाँडरक्सी खानु हुनुहुन्थ्यो, तर उहाँलाई छोड्ने बेला त मलाई त्यति यादहरू आएन उसले दिएको यातनाले होइन।
कान्छा त्यति माया गर्नु?
तर पछिको बुढाले चाहिँ धेरै नै माया गर्नुहुन्थ्यो उहाँले नि, अनि मैले नै माया गर्थेँ। अनि पछि एक्कासी उसको बुढी छ भन्ने थाहा पाएँ, तर पनि मैले माया गरेको थिएँ। आफै नै उहाँको बच्चाहरू बुढी छ भन्ने थाहा पाएपछि आफैले नै उहाँले आफै छोडेर जानुभयो, मैले छोडेँ होइन।
कति समय बस्नुभयो सँगै?
तर आजभोलि चाहिँ उहाँले कन्ट्याक्टमा आउनुभएको थियो, बोल्नुहुन्थ्यो। म उता कुवेतमा हुँदा नि कहिलेकाहीँ बोल्नुहुन्थ्यो राम्रैसँग। अनि मैले नि त्यस्तो बोल्दिनँ, हेन तेन चाहिँ भन्दिनँ, उहाँले नि हेर्नुहुन्छ होला यो युट्युब होइन, उहाँको बारेमा धेरै नराम्रो चाहिँ बोल्दिनँ, राम्रै नै हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। अनि उहाँले छोडेर गएको पीडा पनि थियो, अनि मेरो मम्मी बित्नु भएको पीडा पनि मलाई त्यहीमाथि थियो।
वज्रपातै परेछ, दुईटै छोडेको अवस्था।
अनि त्यही टेन्सनको कारणले म नेपाल बस्दिनँ, म विदेश जान्छु भनेर भौतारेर चटपटेर एकदम पागल जस्तो भएको थिएँ म उसले छोडेर।
आमा बितेको पीडा र कान्छो श्रीमानको पीडाले हजुर कुवेत उठ्नुभयो।
अनि छोडेको भएर चाहिँ धेरै नै रोएर म छटपटेर पागल जस्तै भएर हिँड्न खोजेँ नि। अनि त्यति बेला अनि विदेश जान्छु भनेर त्यो दिदीसँग कन्ट्याक्ट भएपछि अनि कम्पनीमा जानलाई पैसा पनि थिएन, अनि क्यान्सल गरेँ त्यहाँ दुबईको भिसालाई क्यान्सल गरेर त्यो दिदीलाई अनि कन्ट्याक्ट गरेर गएँ। जान चाहिँ म आफैले जान्छु भनेर गएँ। अनि जाने बेलामा फेरि एक मनले सोचेँ घरको काममा त म जानुहुन्न होला, राम्रो हुन्न भनेको छ। अब कति टिकटकहरू नि हेरेको थिएँ नि त मैले, कुवेतबाट मान्छेहरू फसेर आएको। अनि मैले दिदी म जाँदिनँ, घरको काममा राम्रो हुन्न, म जाँदिनँ भन्दाखेरि त्यस्तो नभन माया, राम्रै हुन्छ, आइसकेको भिसालाई क्यान्सल नगर भन्नुभयो। अनि ठिक छ नि त, जता पनि क्यान्सल गरेर के गर्नु होइन, आएको भिसा।
अनि सुन्नु न थोरै कुरा, ठिक छ। हजुरको कान्छो श्रीमान कहाँ कुन ठाउँको हुनुहुन्थ्यो?
रुकुमको हो,
रुकुमको। हजुर रुकुम पनि पुग्नुभयो?
छैन गएको।
काठमाडौँमै भेटघाट भयो, यहीँ बस्नुभयो? विवाह गर्नुभयो कि चाहिँ सँगै बस्नुभयो मात्रै?
उहाँ क्रिस्चियन भएको कारणले चाहिँ मसँग चाहिँ त्यस्तो बिहे चाहिँ गर्नु भएन।
उमेर मिल्दोजुल्दो सुहाउँदो थियो कि हजुरभन्दा सानो हुनुहुन्थ्यो कि के थियो?
मभन्दा 2 वर्षले जेठो हो।
जेठो हुनुहुन्थ्यो।
हजुर।
ए ठिक छ। उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने के छ अब फेरि उहाँ हजुरसँग आउनुहुन्छ भने उहाँलाई चाहिँ हजुर अपनाउन तयार हुनुहुन्छ कि हुनुहुन्न? के छ हजुरको मनमा, के चाहिँ आइरहेछ अहिले?
अब आफूलाई माया गरेको मान्छेको त माया लागिरहन्छ होइन, बोल्न मन लाग्छ, त्यही हो, माया नै हुन्छ उसको लागि चाहिँ। अब उसले छोडेर गए पनि माया गर्दिनँ भन्ने चाहिँ हुँदैन। ऊ नै अब आउँछ आउँदैन भन्ने मलाई त्यो चाहिँ थाहा छैन।
कुनै दिन हजुरले फोन गर्दाखेरि उसको जेठी श्रीमतीले फोन उठाएर हजुरलाई झपारेको, गाली गरेको त्यस्तो दिन छ कि?
छैन, उसको बुढी पनि कुवेतै गएको छ अहिले, कुवेतै गएको छ उसको बच्चाहरू छोडेर। त्यही कारणले चाहिँ उसले आफ्नो बच्चा सम्हाल्नको लागि चाहिँ जानुभएको हो। अनि
हजुर नेपाल आउँदै भएको कुरा उसलाई थाहा छ कि छैन?
थाहा छैन,
थाहा छैन।
मैले दाजुहरूसँग कन्ट्याक्टमा छु भन्ने थाहा छैन, तर उहाँले बोल्दाखेरि चाहिँ एकदम रुनु मन लाग्थ्यो। म एकदम पागल जस्तो भए चाहिँ मलाई कल गरी नराख्नु, टेन्सन छ मलाई भन्थेँ मैले। उहाँ आउँदाखेरि धेरै फोनमा पनि बोल्नु दिँदैन थियो। अनि त्यही भोइसमा चाहिँ भन्थेँ मैले, उहाँले चाहिँ भोइसमा चाहिँ बोल्नु भएको थियो, जे होस् म कुवेत गइकन चाहिँ यहाँ हुँदाखेरि चाहिँ
म अब एउटा कुरा मात्रै सोध्छु अनि कुवेततिरको चाहिँ कुरा गरौँला। के छ यो भिडियो हजुरको कान्छो श्रीमान जो हजुरसँग बसेर अति धेरै माया गर्नुहुन्थ्यो, यो भिडियो कहीँबाट हेर्दै हुनुहुन्छ भने उहाँलाई हजुरले के भन्नुहुन्छ बहिनी?
अब उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले किन मलाई छोडेर जानुभयो होइन, मैले त धेरै माया गरेको मान्छे हो उहाँ, मैले विश्वास गरेर उहाँलाई साँचो माया गरेरै माया गरेको हो। उहाँले किन के कारणले छोडेर जानुभयो मलाई थाहा छैन, तर मैले जस्तो माया गर्ने मान्छे उहाँको बुढीले माया गर्ला नगर्ला मलाई त्यो थाहा छैन होइन, तर मैले उसलाई धेरै नै माया गर्थेँ, त्यही हो त्यति।
अरू केही भन्नु छैन? फेरि आउनुहोस् मिलेर बसौँ भन्न चाहनुहुन्छ कि?
अब मिलेर त के बसौँ भन्नु र होइन, उहाँलाई आउनु इच्छा भयो भने म नआउनु भन्दिनँ, तर
हजुरको ढोका सधैँ खुल्ला छ।
आज कुवेतबाट एकजना चेली उद्धार गर्न सफल हुनुभएको दुईजना युवा हुनुहुन्छ, दुवैजना र चेलीलाई नेपालमा स्वागत छ र तपाईँहरूलाई नमस्कार।
धन्यवाद, नमस्ते।
अहिले एकजना चेली उद्धार गर्नुभयो, उहाँसँग कसरी जोडिनु भयो तपाईँहरू?
सर्वप्रथम हाम्रो चेलीले मेरो टिकटक फेसबुकतिर जुन हामीले उद्धार गरेको भिडियोहरू देखिरहँदाखेरि उहाँलाई एउटा बन्द कोठामा एउटा यातना भइरहेको बेलामा उहाँले चाहिँ ए दाइहरू चाहिँ यसरी गर्दो रहेछ भनेर नै उहाँले मलाई जुन म्यासेज गर्नुभयो त्यसरी नै जोडिएको हो। त्यसपछि उहाँको आफन्तलाई उहाँको दिदीलाई जोडेर हामीले हाम्रो अफिसमा ल्याएर निवेदन गरेपछि हामीले सुरुमा त यो केसको लागि मैले हाम्रो राज सरलाई जिम्मा दिएँ। अनि उहाँले जुन एजेन्टसँग कोअर्डिनेट भइरहँदाखेरि चाहिँ एजेन्टले चाहिँ फोन नउठाउने, म्यासेज रिप्लाई नगर्ने भएपछि हामीले जुन बहिनीले भनेको जुन लोकेसनमा हामी बार बार 3-4 चोटि हामी गयौँ, गएर हामीले त्यसमा भन्यौँ कि हाम्रो म्यासेजको रिप्लाई नदिएपछि हामीले भेट्यो भने चाहिँ राम्रो हुने छैन भनेर हामीले वार्निङहरू दिएर आयौँ। त्यस बावजुद पनि अनि उहाँसँग हामी नबोल्दै नबोल्दै पनि म्यासेजको भरमा चाहिँ नानी अहिले नेपाल आइपुगेको अवस्था छ।
राजु सर, अब उहाँलाई भन्नुभएको रहेछ दुई चारजना युट्युबे, त्यसपछि तपाईँहरू जस्तालाई चाहिँ पैसा उठाएर कमिसनमा काम गर्ने भन्नुभएको रहेछ। तपाईँहरूको भिडियो दलाललाई घोक्रे ठ्याक लगाएको पनि आइरहेको छ। साँच्चीकै पैसामा कारोबार गरिराख्नु भएको छ कि मिडियाको लागि देखाउनु भएको छ?
अब यो कुरा उहाँले दलालले त अरूलाई दलालै सोध्ने हो, दलालको भाषा या दलालकै भाषा बोल्ने हो, हैन। अब हामीले पैसाको कारोबार गरेर पैसाको अनुहार हेर्ने भए दलाललाई समातेर हामी किन पुलिसमा बुझाउँथ्यो र, हैन? त्यो उहाँ दलाल हो, दलालले दलालको भाषा बोल्छ भने यसरी बुझ्नु परिन्छ है। तर हामी कुनै पनि पैसामा बिक्ने खालको मान्छे पनि होइन। उहाँले के सोध्छ अब चाहिँ थाहा हुन्छ पैसामा बिक्ने हो कि नबिक्ने। जब हाम्रो बहिनी चेली हामीले यहाँ लिएर आउनु सफल भएको छ नि, अब चाहिँ उहाँहरूको सुरु भयो कि उहाँहरूलाई चाहिँ अब के हुन्छ भन्ने कुरा चाहिँ अब देखिन्छ उहाँहरूले।
एयरपोर्टबाट बेच्नु भएको चेलीलाई अघि नै भन्नुभएको थियो 3 नम्बर र 4 नम्बर गेटमा जा भनेर। त्यो भन्दै गर्दाखेरि तपाईँलाई थाहा थियो अहिले भिजिट भिसामा विदेश पठाउँछ भनेर?
भिजिट भिसामा विदेश पठाउँछ भन्ने चाहिँ मलाई त्यो चाहिँ थाहा थिएन, तर उसले चाहिँ भिजिट लगाएको रहेछ भनौँ न कतारको लागि, त्यो भिजिटै हो भन्ने चाहिँ मलाई चाहिँ थाहा भएन। कतारको मेरो दुबईको भिसा तिम्रो निस्किएन, कतारको भिसा लगाएको छु माया, अब कतारबाट हुँदै चाहिँ तिमी अब कुबेत जाऊ भने मैले कुबेतको मलाई सक्कली भिसा दिनु दिदी भन्दाखेरि उसले दिएन, दिन मिल्दैन तिमीलाई भन्नुभयो, दिएन। अनि त्यो टिकटको भरमा जाँदाखेरि पनि दाजुहरूलाई त्यो टिकट दुइटा हाल्दाखेरि त्यो टिकट पनि तैँले पाँचैजनाको तैँले हाल्न भ्याइस् होइन भनेर भन्नुभयो। तपाईँले मेरै वाट्सएपमा हालेको कारणले मैले दाजुहरूसँग पुऱ्याएँ, तपाईँले मेरो वाट्सएपमा नहालेको भए मैले पाउने थिएन, दाजुहरूलाई पनि दिने थिएन। मेन त मलाई हाल्नु भएको हो नि त तपाईँले, म अलि जान्ने अलि बुझ्ने जस्तो देखेर मलाई नै पठाउनु भएको हो नि त भनेर मैले त्यसो भनेपछि अनि त्यो दिदी चुप लाग्नुभयो। अनि
फुर्बा सरलाई अब जसरी उहाँले भन्नुभयो त्यो आधारमा अहिले नेपालमा चलेको कन्ट्रोभर्सी हेर्ने हो भने भिजिट भिसामा पठाएको हो भनी बुझिन्छ।
एकदमै
भिजिट भिसामा दिनौँ बेचिरहेका छन्, तपाईँहरूले उद्धार पनि गरिराख्नु भएको छ।
हो,
अब भिजिट भिसामा बेचिएका व्यक्तिहरूलाई उद्धार गर्न नेपाल सरकारसँग के गर्नु अपिल छ तपाईँको?
सरकार यसमा माउनै छ, सरकार पनि मिलेको अवस्था छ। मैले यो भिडियो मार्फत यो भन्न चाहेँ, जो नानी गएको मिति तपाईँलाई याद छ? गएको मिति
म एक महिना अगाडि गएको हो,
तपाईँलाई ठ्याक्क मिति थाहा छ भने तपाईँले भनिदिनु पऱ्यो, किनकि त्यो मितिमा गएको तपाईँको त्यहाँ इन्ट्री भएको जसले चाहिँ त्यहाँ बोर्डिङ पास अहिले कति नम्बर भन्नुभएको थियो तपाईँ गेट
3 नम्बर 4 नम्बर त।
3 नम्बर 4 नम्बर जाऊ भन्ने कुरा थियो।
हजुर
3 नम्बर 4 नम्बर जाऊ भन्नुको मतलब एजेन्टले चाहिँ पुरै सेटिङ हानेर त्यो 3 नम्बर 4 नम्बर गएपछि चाहिँ तिमीहरूको केही चेकिङ हुँदैन है, यसको मतलब त्यहाँको मान्छेसँग चाहिँ पुरै पैसा डिल गरेर तिनीहरूलाई पठाएको अवस्था छ।
हजुर,
म सरकारलाई यो भन्न चाहन्छु, यो भिडियो हेरिरहनु भएको छ भने ती दलालसँग मिलेर एयरपोर्टमा सेटिङ मिलाउने 3 नम्बर र 4 नम्बरको जुन बहिनी गएको छ, हामी पासपोर्ट पनि हेर्छौँ, पासपोर्ट अहिले भर्खरै हेरौँ त्यो पासपोर्ट डेट त्यो एक्जिट भएको हुन्छ नि, तर त्यो डेटमा भएको, त्यो डेटमा गएर सेटिङ गरेर गएको जुन थियो त्यो त्यहाँ बस्ने त्यो इमिग्रेसनको दलाल छ, त्यसले पनि पक्राउ गर्नु पऱ्यो क्या।
त्यो ब्यागमा
हाम्रो माग यही हो। र त्यो जुन बाहिरको लागि त्यो जुन जसले जुन सेटिङ गरेको छ त्यसको त सिधै हामीले सरसर्ती हेर्दाखेरि पनि सेटिङ यो नम्बर 3 नम्बर 4 नम्बर जाऊ भन्ने बित्तिकै त्यो डेटको हामी पक्राउ गर्न सकिन्छ नि त।
त्यही बाहिरपट्टि पछाडि।
अहिले तपाईँको भर्खर एक महिना कुरा हो, कति महिनासम्म, कति 6-7 महिनासम्म, एक वर्षसम्म त्यहाँ फुटेजहरू चाहिँ क्याप्चर गरेर राख्न सक्छ। यदि अझ एयरपोर्ट सिस्टम यो पनि छ कि वर्षौँदेखि अगाडिदेखिको नै त्यहाँ चाहिँ के अरे फुटेजहरू त्यहाँ आउट गर्ने के अरे त्यहाँ एक्टिभ गरेर राख्न सक्छ। त्यो अनुसार त्यसले गर्दा यहाँबाट एकचोटि कहिले भएर यो डिपार्चर मे 24, 2025 भएको छ।
25
मेको 24 तारिकमा भएको रहेछ। यहाँ तपाईँहरूले देख्नुहुन्छ मे 24मा डिपार्चर भएको छ, फ्लाइट भएको छ। यो डेटमा 3 नम्बर 4 नम्बर कुन चाहिँ अफिसर थियो ती अफिसरले बर्खास्त गर्नु पऱ्यो, त्यसलाई निलम्बित गरेर त्यसलाई जेल हाल्नु पऱ्यो। किनकि त्यसले दलालहरूसँग मिलेर दलाल काम गरेपछि भ्रष्टाचार गरेपछि सरकारले राखिएको त्यो इमिग्रेसनको त्यो अफिसरलाई त्यस्तोलाई भ्रष्टाचार त्यस्तोलाई जेलमा नकोजीसम्म, त्यस्तोलाई कारवाही नगरेसम्म यो क्रम निरन्तर जारी नै छ। यो यसरी चेलीबेटीहरू बेच्ने क्रमहरू बन्द हुँदैन। ती दलाललाई मेको 24 तारिकमा गएको त्यो इमिग्रेसनको जुन दलाल छ ती दलाललाई चाहिँ सरकारले कारवाही गर्नु पऱ्यो, हुनु पऱ्यो।
अब राजु सर, यो अहिले तपाईँहरूको संस्थाले काम गरिराख्नु भएको छ, निकै उदाहरणीय काम गरिराख्नु भएको छ। तपाईँहरू सरकारलाई घचघच्याउनु कहिले जानुहुन्छ? अर्थात् सडकमा दलाललाई मात्रै पिटेर तपाईँहरूले आफ्नो बहादुरिता देखाएर संस्थालाई अगाडि राख्दै हुनुहुन्छ कि के छ?
होइन, सरकारले त घचघचाइरहेको छ नि, हामीले हरेक ठाउँबाट घचघचाइरहेको छ नि। त्यो त उहाँहरूले अब अनदेखी गरेको कुराहरू मात्र हो, नसुनेको कुराहरू हो। हामीले त बारम्बारै अब सरकार कहाँ घचघचाइरहेकै छ नि त हरेक कुराहरूबाट पनि। अब यो जुन तपाईँले भन्यो तान्यो बहादुरीको कुरा, यहाँ बहादुरी गर्नै पर्छ। कसैसँग मान्छे अघि बढ्नलाई या माथि केही न केही अरूलाई राम्रो गर्नलाई दुश्मनी लिनै पर्छ। उहाँले पनि रिस्क नलिएको भए अहिले उहाँहरू मन्त्री पनि हुँदैन थियो होला होइन। उहाँहरू पनि जनताहरूसँग चाहिँ एउटा आशा देखाएर उहाँहरूलाई नै नराम्रो गरेर एउटा रिस्क लिएर उहाँहरू माथि पुगेको मान्छेहरू हो नि त होइन। रिस्क लिएन भने हामीले कसैलाई केही पनि गर्न सक्दैन।
अब फुर्बा सरले केही समय अगाडि नेपालको निकै नाम चलेका व्यक्तिमाथि बेचिने पनि तामाङ र बेच्ने व्यक्ति पनि तामाङ र उद्धार गर्ने पनि तामाङ भन्नुभएको थियो। त्यति बेला त्यो कुराले तपाईँलाई गर्व लाग्छ, साँच्चीकै मैले उद्धार गरेँ भन्ने लाग्छ कि अर्थात् पीडित चाहिँ तामाङै भयो, म नेपाली नै भयो भन्ने लाग्छ?
यस्तो हो, अब हामीले फुर्बा सरले भन्नुभएको राइट हो। अब हामीले धेरै जस्तो तामाङहरू बेचेको र बेचिएकोहरू पनि देखेको छ। उद्धार गर्दा हामी यसो पनि तामाङ पनि भयो एउटा हिसाबले। अब हामीले यो तामाङलाई चाहिँ गर्ने भन्ने कुरा होइन, उहाँ तामाङ त होइन। हाम्रो सिद्धान्त कि हाम्रो देश नेपाल हो होइन। हाम्रो देशमा जति पनि नेपाली चेलीहरू छ उहाँ हाम्रो नेपाली दिदीबहिनी हो नि त होइन। हाम्रो जात धर्म भन्नेतिरै लाग्दैन क्या हामीले कहिले पनि भेदभाव पनि गर्दैन। हाम्रो लागि नेपाली चेली हो, अर्काको देशमा बरु यहाँ हामी झगडा गरौँला, बहिनीसँग यहाँ झगडा होला हाम्रो नेपालमै, त्यो आफ्नो ठाउँमा। तर विदेशमा गएर बेचिएको चेली त उहाँहरूको आँसु त हामीले पनि हेर्न सक्दैन। उहाँहरूको चित्कार राति रोएर कति कुराहरू गर्छ। त्यो बेलामा हाम्रो मनमा के हुन्छ हामीलाई थाहा छ। यस्तो दलालहरूलाई त के थाहा भने कि मान्छेले भन्छ टिभीमा त्यो युट्युबमा देखायो घिसाएर सक्नु पऱ्यो नि। आमाको एउटा आमाको छोरा हो र एउटा बाउको सन्तान हो, आमाको दुध चुसेको छोरा हो भने यसरी उभिनुहोस् तपाईँहरू। आफ्नो चेली मात्र चेली होइन, आफ्नो देशको चेली हो भनेर तपाईँहरू पनि बाटोमा आउनुहोस् न। यस्तो दलालहरू तपाईँलाई पनि घिसाएर कतिले कमेन्ट गर्छ, दलालकै भाषामा बोल्नेहरू पनि कतिले कमेन्ट गर्छ कि।
चेलीलाई प्रश्न, उहाँहरूको भिडियो यसभन्दा अगाडि पनि हेर्नु भएको थियो होइन?
हजुर हेरेको थिएँ।
अनि विदेश गएर फर्केर एयरपोर्टमा आएर रुई कराई गरेको भिडियो पनि हेर्नु भएको थियो। त्यति हुँदा हुँदै किन जानुभयो त विदेश?
मैले हेर्थेँ, तर मैले चाहिँ अब सबैजनालाई त्यस्तो हुँदैन होला। म पनि धेरै टेन्सन भएको कारण अघि मैले भनिहालेँ, त्यही टेन्सन भएको कारणले नि म हिँड्थेँ, म बौला जस्तो पाराले हिँड्थेँ, गइदिएँ।
हो।
जान नहुन्थ्यो दाइलाई मैले अस्ति पनि सरी मागेँ, जान नहुने थियो दाइ, गल्ती भयो मेरो आउनको लागि होइन, त्यसमा म क्षमा माग्छु हजुरहरूसँग, हजुरहरूले नै उद्धार गर्नुपर्छ, उद्धार गरिरहनु पनि भएको छ होइन। जान नहुने थियो, म आएँ। अब त्यो दिदीलाई मलाई फर्काइदिनु नेपाल भन्दाखेरि तँलाई 3 लाख रुपियाँले अनि निकाल्छ होइन, अनि 3 लाख रुपियाँ त मैले कहाँबाट खोजेर निकाल्नु भन्नुभयो होइन। अनि त्यति भनेपछि चाहिँ अनि मैले दाजुहरूसँग नै कन्ट्याक्ट गरेरै आएँ। अहिले टिकटको लागि नै मैले नै पैसा तिरेर आएँ, उसले टिकट काटिदिएन मलाई, तर मलाई त्यो टिकटको पैसा चाहिँ जसरी पनि उसले दिनुपर्छ। मेरो फसेको उहाँको 10 केडी र 4 रुपियाँ पनि, 4 केडी भनौँ न, त्यो पैसा नि उसले दिनै पर्छ मलाई, मेरो दुःख हो नि त त्यो।
हो, तपाईँ अहिले नेपालमा धेरै सङ्घ संस्था, धेरै व्यक्तित्वहरू हुनुहुन्छ उद्धार गर्ने, उहाँहरूलाई नै रोज्नुको कारण चाहिँ के देख्नुभयो? एकदमै आत्मीयदेखि विश्वास चाहिँ
देख्न त मैले इन्द्र घोले सरलाई नि देखाएको थिएँ, उहाँहरू दुईजनालाई चाहिँ इन्द्र घोले सर र के अरे उहाँ सरलाई चाहिँ होइन मैले देखाएको थिएँ टिकटकहरूमा। अरूलाई चाहिँ मैले खासै चिन्दिनँ थिएँ, धेरै जस्तो पहिल्यैदेखि चिनेको भनेको दाजुलाई चाहिँ धेरै नै पहिला अहिदेखि नै इन्द्र घोले सर भन्दा नि पहिल्यैदेखि नै मैले नेपाल बस्दाखेरि पनि दाजुको टिकटक हेर्दा चाहिँ दाजुले त यस्तो काम पनि गर्नुहुँदो रहेछ भन्थेँ। कहिलेकाहीँ कमेन्टहरूको पनि गरिदिन्थेँ दाजुको त्यो टिकटकहरूमा गएर मैले कमेन्ट गर्थेँ। त्यो गर्दा गर्दै नि जानु चाहिँ मेरो गलत थियो, तर जान नहुने मान्छे म पागल जस्तो टेन्सन भनौँ न त्यस्तो भएको कारणले चाहिँ म गइदिएँ, जान नहुने मान्छे। तर विदेश गएर नि मैले हेरेँ, धेरैजनालाई उद्धार गरेको हेरेँ, त्यसमा पनि मैले रुँदै कमेन्ट गर्थेँ, आँसु थाम्न सक्दिनँ थिएँ। उनीहरू दिदीहरूलाई, दिदी हजुरहरू त राम्रोसँग सकुशल नेपाल फर्किनु भयो, दाजुहरूले उद्धार गरिदिनु भयो, म त के गर्नु नेपाल फर्किनु सकेको छैन, यसरी अर्काको घरमा होइन पीडाहरू भोगेर बसेको छु भनेर त्यो दिदीहरूलाई उद्धार गरेको ठाउँमा मैले कमेन्ट पनि गरेको छु, हेर्नु होला होइन, मलाई पनि उद्धार गरिदिनुहोस् प्लिज भनेर मैले त्यहाँ कमेन्टहरू पनि गरेको छु होइन। त्यहाँ गरेर दाजुले अब हेर्नुहुन्न भनेर दाजुको इनबक्स हुन्छ नि मेसेन्जर, टिकटक मेसेन्जरमै गएर मैले म्यासेज गरेपछि दाजुले हेर्नुभयो, हेर्नु भएपछि वाट्सएप नम्बर दिनुभयो, अनि दाजुसँग कन्ट्याक्ट भयो मेरो।
पीडितहरूले र पूर्व सरलाई, तपाईँलाई पीडितहरूले गुनासो राखे, उद्धार गर्नुको लागि अपिल गर्नुभयो भने कतिसम्म?
तर मैले दाजुलाई रोज्नको कारण चाहिँ मैले दाजुलाई चाहिँ राम्रैसँगै नजिकैबाट चिनेको जस्तो भनौँ न, रेलमै देखेको जस्तै गरी चिनेको जस्तै लाग्यो कि मैले टिकटक पहिल्यैदेखि हेर्दै गरेको कारणले चाहिँ नजिकबाट चिनेकै जस्तो गरेर दाजु त यस्तो मान्छे हुनुहुँदो रहेछ, उहाँले नै उद्धार गर्नुहुन्छ भनेर इन्द्र घोले सरलाई भन्दा नि दाजुलाई नै मैले चाहिँ गरेँ कि मेसेजहरू गरेँ।
हजुर पूर्व सर, अब पीडितहरूले तपाईँहरूसँग सम्पर्क गर्यो भने कतिको चाँडो रिप्लाई दिनुहुन्छ? अर्थात् तपाईँहरू डिल गर्नुहुन्छ कि निस्वार्थ रूपमा उद्धार गर्नुहुन्छ कि रिप्लाई गरेको कति समयमा चाहिँ पीडितले तपाईँको जवाफ पाउँछ?
सर्वप्रथम यसमा म आफूले पीडितहरूलाई भन्नुपर्दा मेरो अहिले जुन मेरो टिकटक लाइभ भइरहेको छ, युट्युब लाइभ भइरहेको छ त्यहाँ, त्यतिखेर चाहिँ मैले मेरो त्यहाँ यति धेरै फोन आइरहेको छ कि उहाँले फोन काट्दै हुनुहुन्छ। कतिपयले चाहिँ त्यो लाइभहरू चाहिँ सेयर गरेर गर्छ, अब चाहिँ यस्तो लाइभमा छ है भनेर इन्फर्मेसन दिइरहेको छ। अहिले म त्यहाँ थिएँ, अहिले मैले मोबाइल छुएको छैन, कतिपय त्यहाँ आतिरहेको होला। म चाहिँ त्यो म्यासेज आउनु बित्तिकै म भौतारिन्छु कि ओहो केही पीडा भयो कि भनेर। यही कारणले गर्दाखेरि नै म फसेको भन्छु। म कुनै बेलाको कुरा मैले अलि याद आएँ, म विदेशमा हुँदाखेरि पनि मैले 2010देखि नै करिब करिब 15 वर्ष अगाडिदेखि नै यो कार्यमा जब आफू सक्षम भएँ, आफ्नो खुट्टामा आफै उभिएँ भनौँ, त्यतिखेरदेखि नै मैले सहयोगको लागि म अगाडि बढेको हो। जसलाई पीडा परे पनि त्यो भएपछि त्यो त्यही अनुरूप नै एकजनाले म केही सेवा गर्न सक्छु भनेर नै म फसेको भन्छु म होइन। पहिला मेरो कहानीको अलिक ब्याकग्राउन्ड जानुपर्दा त्यही अनुरूप मैले अहिले भन्नुपर्दा चाहिँ कसैको म्यासेज आयो भने म केही सेवा गर्न सक्छु, तपाईँलाई केही गाह्रो परेको हो भने म रिप्लाई गरिहाल्छु। प्रायः जस्तो चेलीहरू नेपाली नै हुन्छ, फेरि तपाईँको कतिपयको वाट्सएप नेपाली नै हुन्छ, त्यो नेपालको नम्बर हुन्छ, किनकि त्यहाँ पुगेर बढीमा 3-4 महिना भएको नत्र भने एक हप्ता, त्यस्तै 2 हप्ता, 3 हप्ता, 1 महिना मात्रै भएकोहरू हुन्छ। तिनीहरूको बिल्कुलै नेपाली नै हुन्छ। नेपाली हो भनेर चाहिँ त्यो नेपाली पक्कै पनि नेपालमा रहेछ केही समस्या होइन होला भनेर इग्नोर बढी होइन। म चाहिँ एकदमै उसलाई, किनभने मेरो सानो म्यासेजले रिप्लाई गर्दैमा चाहिँ उहाँको चाहिँ समस्याको समाधान हुन्छ भने, उहाँको जुन दुःख छ भने दुःख पीडाबाट चाहिँ मुक्त हुन्छ भने रिप्लाई किन नगर्ने। त्यसले गर्दा म रातको 3 बजीसम्म 4 बजीसम्म पनि म च्याट गरेर बसिरहेको हुन्छु कुनै बेला, किनकि उसँग एकदम तड्पिएको हुन्छ, रोइरहेको हुन्छ, बन्द कोठामा हुन्छ, हामी सम्झाइरहेका छौँ, यहाँ एजेन्टको खोज तलास भइरहेको हुन्छ, ब्युरोमा निवेदन परिसकेको हुन्छ, एजेन्टलाई कुन ट्रियाडले समातेर चाहिँ कसरी कारवाही गर्ने, कसरी हाम्रो चाहिँ उद्धार गर्ने भन्ने हिसाबले हामी त्यसमा चाहिँ एकदमै अगाडि भइरहेको हुन्छौँ। र अर्को कुरा, म्यासेज भनेको 1 घन्टा 2 घन्टामा इन्स्टा अनि मेरो पेज अनि फेसबुक अनि टिकटक दुईवटा छ, त्यसबाट चाहिँ म्यासेज चाहिँ एक एक घन्टामा म राउन्ड गरिरहेको हुन्छु र म त्यो के रिप्लाई दिइहाल्छु। र त्यो समस्या भएकोहरूलाई म डिटेल एसएमएस भनेर डिटेल्स पाउनु बित्तिकै म नम्बर दिएर वाट्सएपमा जोइन हुन्छौँ, यसरी नै जोइन गर्छौँ हामी।
दाजु सर, तपाईँहरू उद्धार गर्न धेरै आउनुहुन्छ, धेरै उद्धार गरेको दृश्यहरू पनि देखिन्छ, कतिपय व्यक्तिहरू मिडियामा नआउन पनि चाहन्छन्। तपाईँहरूले उद्धार गरेको व्यक्तिको गोप्यता पनि हुन्छ कि उद्धार गरिसकेपछि सबैलाई सार्वजनिक गर्नै पर्छ भन्ने हुन्छ?
होइन, मान्छेको यस्तो हुन्छ, हामीले सबैलाई सार्वजनिक गर्नुपर्छ भन्ने छैन। उहाँहरूले पनि ल हामी यसरी बोल्छु, अरू पनि यस्तो नफसोस् भन्नेहरू हुन्छ। उहाँको आफ्नो पर्सनल लाइफ पनि हुन्छ होइन। कोही मिडियामा आउँदा हामीले अस्ति 2 दिन अगाडि पनि गरेको होइन, प्लेन उताबाट कुवेतबाट प्लेन खोलेको सेकेन्ड दिनमा पनि हामीले यहाँ उद्धार गरेर उहाँहरू चाहिँ मिडियामा आउनु नचाहेको, हामीले उहाँहरू नचाहेकोलाई हामीले हामी जबरजस्ती हामी मिडियामा आउनुपर्छ भन्ने छैन। अब आफ्नो पर्सनल हुन्छ नि, भोलि कोही बुढा होला, कोही बुहारी पनि होला, भोलि कोही त फ्यामिलीलाई थाहा नदिएर पनि कोहीहरू हुन्छ, उनीहरूले गर्दा टोल समाजमा हामी नराम्रो हुन्छ भन्ने सोचले उनीहरू फ्रेममा आउन मान्नुहुन्न। ठिकै छ, हामी उद्धार गर्ने हो, हामी उद्धार गर्ने फ्रेममा ल्याउनै पर्छ भन्ने छैन। तर कोही कोही चाहिँ उहाँहरू आउँछ आफै पनि, हामी मिडियामा बोल्छौँ किन अरू चेलीहरू पनि नपरोस् होइन भन्ने हिसाबले एउटा कारवाही होस् भन्ने कुराले उहाँहरू पनि अगाडि आउनुहुन्छ कि, किन उहाँलाई त बारमा टर्चर दिएको हुन्छ नि त
अनि एजेन्टलाई कारवाही होस्।
अब उहाँ चेलीले भन्नुभयो मलाई पैसा त फिर्ता चाहिन्छ भन्नुभयो, तपाईँहरू नेपाल मात्रै उद्धार गरेर बस्नुहुन्छ कि उहाँहरूलाई पीडितलाई न्याय दिनको लागि ढकढकाउन लागि दलालको घरसम्म नै पुग्नुहुन्छ?
होइन। हामी त भन्यो नि, हामी त राति गएको उहाँको दिदी नै लिएर हामी होटल पुगेको मान्छे हो, त्यहाँ नभेटेको। एउटा कुरो चाहिँ म के भन्छु भने बहिनीले मलाई दाइ म तपाईँकोमा पैसा हालिदिन्छु म टिकटको भन्नुभयो भने मैले होइन नानी मेरोमा नहाल्नु, अहिले मलाई अप्ठ्यारो हुन्छ, मसँग भोइस टिकट पनि छैन।
भन्नुभएको थियो।
उहाँले फेरि मेरो त कोही छैन कसलाई हाल्ने भन्ने कुरा भयो, अनि उहाँले हालिदियो मलाई लगभग सेक्रेटरी हाल्यो 44,000 समथिङ कति आएको थियो होइन। टिकटको खास 55,000 हो, मसँग त मैले 5,000 क्यास दिएको र 50,000 मैले क्युआर गरिदिएको, म अहिले पनि देखाउन सक्छु। र उहाँले 44,000 दिएपछि उहाँको दिदीलाई मैले के भने यति रुपियाँ परेरहेछ भन्दा उहाँको दिदीले चाहिँ मलाई 11,000 फेरि हालिदिनु भयो है, 55,000को टिकटको खास। म फेरि हामीले चाहिँ एक रुपियाँ पनि हालेको छैन टिकटको लागि चाहिँ है। हामी किन लामाको छोरा हो, स्ट्रेट बोल्छु, काम पनि स्ट्रेट गर्छु, कसैलाई झुकाएर कसैलाई दिएर हामी खानु नै परेको छैन र खानु पनि नपरोस्। उहाँहरूको आशिष लागेको छ, भगवान्ले हेरेछ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो होइन। अब बहिनीको लागि यो मैले टिकटको प्राइसहरू पनि मैले उनीहरूलाई पठाएको छु, टिकट पनि पठाएको छु होइन। हामी उहाँलाई त खोज्ने नै हो, उहाँको पैसा उता 14 रुपियाँ केटी पनि त्यहाँ लिएको अवस्था छ, त्यो पनि फिर्ता दिनु पऱ्यो र बाँकी टिकटको पैसा उनीहरूले फिर्ता दिनै पर्छ। उनीहरूसँग हामी अझ पनि कुरा गर्छौँ। यो निशा भनी त मसँग राम्रो सम्पर्क भएन, मेरो च्याट हेऱ्यो हेऱ्यो गर्दा उसलाई मेरो रिप्लाई पनि दिँदैन थियो, कहिलेकाहीँ दिन्थ्यो। उहाँलाई हामीले अफिसमा ल्याएर सम्पर्क पनि बनायो, जब उसले के पनि हुँदैन, नेपालमा फर्किने मान्छेलाई मोबाइल दिन्छ, तपाईँहरूलाई के पनि हुँदैन उता भन्ने कुरा गरेपछि मैले ल अफिसमा जाऊ भनेर मैले बहिनीलाई जबरजस्ती मैले अफिस पठाएको मान्छे होइन। मैले हिजो दिनभरि फोन गरेँ, उहाँको दिदीले गर्यो, हाम्रो फुर्बा सरले गर्यो, त्यहाँ फोन कसैको फोन रिसिभ भएन है। अब यस्तो दलाल हामी त छोड्नु त छोड्दैन है, तर न्यायको लागि हो भने हामी चेलीको लागि न्यायको लागि हामी उभिने छौँ होइन। जुन हाम्रो बहिनीसँग हिँड्न पऱ्यो, हामी बहिनीसँग चाहिँ हिँड्ने हो।
अब फुर्बा सरलाई धेरैले चिन्नुहुन्छ, सामाजिक सञ्जाल धेरै चलाउनुहुन्छ, तपाईँलाई त्यो प्रश्न गर्न जरुरत देखेन मैले। राजु सर, तपाईँलाई चाहिँ कुनै पीडितले भेट्न चाह्यो र आफू उद्धारको लागि अपिल गर्न चाह्यो भने के के चलाउनुहुन्छ, कसरी चाहिँ तपाईँसँग जोडिनु?
अब मेरो भनेको प्रायः टिकटकै हो, अनि हाम्रो अर्को एउटा मिडियाको एउटा पेज छ होइन, त्यसमा मेरो नम्बर राखेको छ र मेरो टिकटकमा मैले मेरो नम्बर राखेको छ। अब हाम्रो त राति 1-2 नानीलाई पनि थाहा छ म कति बजीसम्म नानीहरूसँग कुरा गर्छु भनेर, हामीले त सुत्नु नै पाउँदैन कि। अब हामीले के सुत्ने, आफ्नो चेली त्यहाँ सुतेको छैन या रोएर बसेको छ भने हामी कसरी सुत्ने भन्ने कुरा हो कि। तर यहाँ तपाईँले भन्नुभयो डिल हुन्छ, अब दलालले भन्यो, दलालले कुन हिसाबले चाहिँ पीडितसँग डिल हुन्छ भन्ने कुरा के भन्यो भने त्यो दलालहरूले चाहिँ त्यस्तै संस्थाहरूसँग मिलेर काम गरिरहेको छ कि कुनै संस्थाहरू मिलेको छ यिनीहरूसँग होइन, र पीडितलाई पनि पैसा लिएको पनि छ, नभएको छ होइन, तर दलालहरूसँग पैसा उसुली गरिरहेको छ यिनीहरूले। गोप्य पाराले अफिस बोलाउने, भिडियो खिच्ने, अनि उसलाई बेला बेलामा बोलायो तर्सायो, भिडियो सार्वजनिक गर्ने कि पैसा दिने, त्यस्तो छ। जुन हामीले अस्ति दलाल समातेर जबरजस्ती हामी दुईजना फुरो र म ब्युरोमा बसेर नै हामीले त्यो मान्छेलाई त्यहाँ हाल्ने सफल भएको होइन, थुनेर राख्नु सफल। त्यो दिनमा त्यो हाम्रो एसपी होइन, हाम्रो एसएसपी सर होला होइन, एसपी साहब हुनुहुन्छ, उहाँको नाममा ठ्याक्कै मैले बिर्सेँ। उहाँले त्यो दिन उहाँले केस चलाएको पनि छ होइन। उहाँको मान्छे कहिले आउँछ त्यो बेलामा हामीले उहाँ अब सरलाई पनि धेरै अब thank you भन्न चाहन्छु, हामीलाई सपोर्ट गरेकोमा। हामीले जति मिहिनेत गरेर दलाललाई समाज त्यो ठाउँ पुऱ्यायो होइन, त्यो ठाउँमा उहाँले हाम्रो जस गरेको कामहरू देखेर उहाँले चाहिँ अहिले कस्टडीमा नै छ त्यो मान्छे त होइन। तर कति प्रायः कुराहरू यहाँ सबै मिलेको छ। तर यस्तो हामीले मान्छे थुनेको बेलामा पनि म निकाल्छु भनेर एउटा संस्थाको मान्छेले 1 लाख रुपियाँ लिएको छ, म त्यो संस्थाको नाम चाहिँ खोल्दिनँ, त्यो पीडितको 1 लाख रुपियाँ फिर्ता दिनुपर्छ, त्यति हो। हामीले जेल कोच्ने अनि हामी उद्धार गरिदिन्छौँ भने एउटा संस्थाको मान्छेहरूले 1 लाख रुपियाँ लिने, त्यो कहाँको राम्रो कुराहरू? त्यो उद्धार गर्न आएको कि पैसा कमाउन आएको थियो? त्यस्तो संस्थाको नाम लिन हाम्रो यो हेरेर त्यो मान्छेले चाहिँ त्यो पीडितको पैसा फिर्ता दिनुपर्छ। हाम्रो अरू केही पनि होइन। र हामी दलालको चाहिँ मिलेर कहिले पनि काम गर्दैनौँ। दलाललाई हामीले समातेर जेल हाल्ने काम गर्ने हो, सुध्रेन भने है।
अब चेलीलाई अब उहाँहरू साथमा बसेर यति हौसला दिनुभएको छ, नेपाल पनि आउनुभयो, के लागिरहेछ ठ्याक्कै मनमा चाहिँ?
हजुर।
साँच्चीकै म जीवित आएँ, मैले आफ्नो माइती पाएँ जस्तो लाग्छ कि?
मलाई त अघि नै दाजुलाई देख्ने बित्तिकै भनौँ न प्लेनबाट ल्यान्ड हुने बेलामा मलाई कस्तो महसुस, म त साँच्चै नै जिउँदै नेपाल फर्केँ भनेर दिदीहरूसँग नि त्यहाँ प्लेनभित्र नि कुरा गरेँ। अनि म यो धरतीमा टेक्न पाउँदा एकदम खुसी लाग्यो र दाइलाई देख्ने बित्तिकै नै रोएँ। सकुशल दाइहरूले नेपाल फर्काइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु दुइटै दाजुहरूलाई होइन। अनि मलाई त्यो दलालले के भनेछ भने मेडिकल गरेको पैसा नि फिर्ताले भन्नुभएको छ। त्यसले मलाई 3000 रुपियाँ मेरो खातामा मसँग पैसा छैन रुममा खाने भन्दाखेरि 3000 रुपियाँ हालिदिएको थियो, त्यो पैसा नि फिर्ता मागेकी थिएँ। अनि तँलाई 3 लाख रुपियाँ तिरेर निकाल्न सक्दिनँ भनी, ठिकै छ ननिकाल होइन, म नेपाल त सकुशल नेपाल फर्किन पाऊँ भन्ने मेरो मनमा थियो, म सकुशलै फर्केछु नेपाल। अनि मैले दाजुलाई पैसा हाल्नुको कारण पनि अब दिदीलाई हालौँ भने त म छिटो उद्धार हुन्न, दिदीको रुम धेरै टाढा छ, दाइलाई हाल्यो भने त छिटो टिकट काटिदिनुहुन्छ भनेर दाजुलाई मैले पैसा हालिदिएँ 100 केटी। अनि दाजुले टिकट काटिदिनु भयो, म सकुशल नेपाल फर्केँ। किनकि अब त्यसले मलाई टिकट काट्ला नेपाल निस्क्यौँला भन्ने मेरो आश थिएन, हुनु त त्यसले नै मलाई काटेर निकाल्नु पर्ने हो नि त, त्यो दलालले नै। अब त्यसको आश नभएर त्यसलाई अब अहिलेसम्म सम्पर्कमा कन्ट्याक्टमा त होला दाजुहरूसँग म्यासेजमा च्याटिङमा मात्र, तर रेलमै फेस देखाएर आउनु सकेकी छैन त्यो। त्यसै कारणले चाहिँ त्यसले मलाई पैसा हालेर टिकट काटेर निकाल्ला जस्तो लागेन। अनि आफ्नै पैसाले भयो नि मैले टिकट काटेर नेपाल जानै पर्छ, म यहाँ बस्नुहुन्न भनेर मैले म्याडमलाई मेरो बच्चाहरूलाई म होइन पैसा चाहिएको छ उता, मलाई पैसा दिनु भनेर मागेपछि म्याडमले चाहिँ मलाई पैसा नदिनु भएन, दिनुभयो होइन। 100 केटी दिन साथ मैले दाजुलाई हतार हतार आएर रुममा आएर, मसँग नेट पनि थिएन त्यति बेला सकिएको थियो, साथीकोबाट हाटस्पट खोलेर मैले दाजुलाई पैसा हालिदिएँ।
अब समाजमा दुई थरी दर्शक छ, तपाईँको यो आँसु, तपाईँको पीडालाई कतिपयले हाँसोमा पनि बदल्छ।
उडाउँछन् मलाई अब
तपाईँलाई भन्ला नि त, थाहा हुँदाहुँदै किन गइस्, अरू रोएको देख्दा देख्दै किन गइस्, अहिले आएर एयरपोर्टमा आँसु झारेर हामीलाई नाटक गर्छस् भन्यो भने।
भन्ने त्यो भन्नेहरूले भन्दै गर्छन्, तर भोगेर आउनेलाई थाहा हुन्छ, नभोग्नेहरूलाई थाहा हुँदैन। भन्न त धेरै मान्छेले मलाई भनी पनि सकेको छन् होइन, अब विदेश आफ्नो खुसीले जान्छ, आफ्नो खुसीले फर्किन्छ, शत्रु हँसाउने शत्रुलाई रमाउने काम गर्छस् तैँले भनेर भन्नु पनि भनिसकेको छ। त्यो त मैले भोगेर आएको कुराले मैले गरेको हो। उनीहरू नभोग्नेहरूलाई नजानेहरूलाई केही थाहा छैन। प्रायः जस्तो मान्छेहरू धेरैलाई राम्रो पनि भयो होला, नराम्रो पनि भयो होला, त्यो उनीहरूको ठाउँमा होला होइन। तर म चाहिँ के भन्छु भने सकेसम्म घरको काममा चाहिँ कोही पनि नजानु, भोगेर आउनेहरूलाई थाहा हुन्छ, नभोग्नेहरूलाई चाहिँ थाहा हुँदैन। तर हाँसेर उडाउने मान्छेहरू चाहिँ धेरै नै छन् मेरो लागि चाहिँ।
फुर्बा सर, अब यस्तो भिडियोहरू धेरै हाल्नु पनि हुन्छ, तपाईँ आफैले सामाजिक सञ्जालमा पनि पोस्ट गरिराख्नु भएको हुन्छ।
एकदमै।
खास चेलीहरू किन गइरहेका छन् विदेशमा चाहिँ?
एउटा कुरा, आफूलाई जब पीडा पर्छ, पीडामा साथ दिने मान्छे कोही हुँदैन। जस्तै उहाँले भन्नुभयो, उहाँ डिभोर्सी महिला पनि हो होइन। जब उहाँको मनमा तनाव हो, दोस्रो विवाह गर्नुभयो, दोस्रो विवाह गरेर पनि उहाँलाई जुन अवहेलना झुक्याएर बिहे गरेर घरमा श्रीमान हुँदाहुँदै श्रीमती हुँदाहुँदै गरेपछि जुन उहाँलाई झुक्याउन पार्यो, यसको तनाव छुट्टै छ।
हजुर
प्रकार दुई प्रकारको हुन्छ, जुन विदेशमा जुन बेचिएका चेलीहरू जुन आफूलाई थाहा पाइ पाइ पनि गइरहेको हुन्छ। उहाँले भन्नुभयो मलाई थाहा पाइ पनि गएको हो, कारण किनभने मेरो अघि समस्या उहाँले भनिसक्नुभयो। अर्को समस्या के छन् भने एउटा आर्थिक अवस्था कमजोरी, नेपाल सरकारले रोजगार नदिएको अवस्थाले गर्दा, व्यवस्थापन नगरिदिएको अवस्थाले गर्दा यसरी चाहिँ बेचिनु परिरहेको छ। यो जुन नेपाल सरकारले यो श्रम स्वीकृति दिएर नै कुवेत मुलुकमा यसरी गरेको भए त्यसको व्यवस्थापन राम्रो हुन्थ्यो। अहिले हतार हतार एउटा होटलको बन्द कोठामा राखेर नेपालमा हतार हतार सेटिङको 3 नम्बर 4 नम्बर भन्दै जुन फाइल गराइरहेको छ, यिनीहरूको लागि एकदम मौकाको कुरा हो र एयरपोर्टदेखि नै सबै सेटिङ गरेर पठाएको अवस्था हो। र जुन हाम्रो आर्थिक अवस्था कमजोरी र नेपाल सरकारले दिन नसकेको रोजगारी कारणले गर्दा बाहिर गइरहेको अवस्था छ। जुन अघिको कुरा मैले फेरि जोड्न चाहेँ, ती निशा भन्ने दलालसँग हाम्रो राजकुमारी महतो भन्ने हुनुहुन्छ, फेरि पनि आउँदै हुनुहुन्छ उहाँको पनि निवेदन परिसकेको छ।
हजुर, उहाँलाई
मैले उहाँलाई निवेदन पनि हाम्रो निवेदन फरवर्ड गरिसकेको अवस्था छ। मसँग बोलेको छैन, हामीले खोज तलास हाम्रो क्रम जारी छ। यदि भन्छु ती निशा भन्ने दलालले हामीलाई नभेटोस् मतलब भएन, तर हाम्रो ती चेलीलाई उहाँले जस्तै गरेर टर्चर नगरिकन सकुशल नेपाल फर्काइदिनु पऱ्यो। म्यासेजको रिप्लाई दिइरहेको छ म पढाउँछु भनेर, तर हाम्रो कल उठाउनुहुन्न, उहाँले जस्तै गरेर यातना दिन पाइएन। र अर्को कुरा फेरि जुन अघि हजुरले भन्दै गर्दाखेरि एउटा कुरा याद आयो मलाई, तपाईँहरूले कतिपयलाई चाहिँ भिडियो नगर्ने हुन्छ कि सबैले गर्ने भन्ने कुरा हुन्छ। अस्ति एउटा यस्तो दुःखको कुरा अस्ति घट्यो कि जसलाई जुन हेटौँडाको एउटा चेली हुनुहुन्थ्यो, उहाँको चाहिँ दाइ मलाई म नेपाल आउनु पऱ्यो, जुन जसलाई चाहिँ मैले जसको मृगौलाको लागि जुन केही राहत हुन्छ भनेर म यहाँ आएँ, मेरो श्रीमानको दुईवटा मृगौला फेल भएको छ, उहाँलाई डायलिसिस गर्नको लागि मलाई गाह्रो भयो, त्यसले गर्दा म फ्री भिसा पैसा मसँग थिएन, त्यसले गर्दा म फ्री भिसाको लोभमा फ्री टिकटको लोभमा 30-40 हजार 50 हजार 60 हजार हुन्छ भनेर म आएँ। यहाँ आएर मलाई धेरै यातना भयो, म सकिएन, जसको लागि म आएको त्यसैले मैले खुसी पार्न सकेन भने म मेरो श्रीमानसँग भेट्न जान चाहन्छु, मैले यहाँ सकिएन, मलाई धेरै यातना भयो, मेरो श्रीमानलाई जति गाह्रो भएको छ त्योभन्दा बढी मलाई यातना भयो भनेपछि एजेन्टलाई मैले उहाँले निधनको लागि श्रीमानले भन्नुभएछ, श्रीमानले मलाई कल गरेँ, श्रीमान आउनु सक्नु भएन। हामीले कतिपयले त राज सरले अघि भन्नुभयो उहाँलाई त त्यस्तो त्यहाँसँग पैसा थिएर पो उहाँले दिनुभयो आउनुभयो, उहाँको लागि चाहिँ हामी आफै जिम्मेवारी बसेका थियौँ, उहाँको श्रीमान हेटौँडाबाट आउनु सक्ने अवस्था थिएन, अनि उहाँको निधन पनि म आफै जिम्मेवारी बसेर हामी संस्था नै सिङ्गो महासङ्घ नै जिम्मेवारी बसेर उहाँलाई चाहिँ हामीले निवेदन पेस गरेर एजेन्टलाई पठाएपछि एजेन्टले हाम्रो ब्लग हामी समग्र बिन भयौँ। जब समग्र बिन भएपछि के गर्ने त, अब उपाय छैन। अनि मैले जुन राजदूतावाससँग कोअर्डिनेट गरेर उहाँलाई एमबिसी पुऱ्यायो। एमबिसी पुऱ्याएपछि शुक्रबार शुक्रबार मात्रै फोन दिने कस्तो थिएँ। शुक्रबार दिन एकचोटि कल गरेँ, दाइ के कस्तो छ भने केही दिनपछि हुन्छ नानी चिन्ता नगर भनेर आश्वासन दिँदा दिँदै पनि 11 दिन हुँदाखेरि उहाँको श्रीमान यहाँ बितिनु भयो। दुःखको कुरा एकदमै बितिनु भयो। बितिनु बित्तिकै फेरि मैले त्यहाँ एमबी सर, त्यहाँको हाम्रो सर हुनुहुन्छ, त्यहाँको घनश्याम लाम्छाने सर, उहाँलाई मैले त्यो अब यस्तो भयो बित्यो छिटो गरिदिनु पऱ्यो भने उहाँको लास नभेट्न सक्छ, किनकि यहाँ कोभिडले गर्दाखेरि अलिकति ढिलाइ भइरहेको अवस्था छ। यसमा चाहिँ हामी सरी भन्छौँ र उहाँको जुन काजक्रियाको लागि हामी जसरी पनि सेन्ड गर्छौँ भन्दाखेरि ती बितेर 5 दिनमा चाहिँ उहाँलाई नेपाल फर्काउन सफल भयौँ। उहाँको यहाँ हामीले खाता लगाएर स्वागत गर्ने अवस्था थिएन, उहाँलाई यसरी क्यामेरामा फेस गर्ने अवस्था थिएन, हामी आफै दुःखमा थिएँ, पीडामा थिएँ, उहाँलाई सकुशल हेटौँडा पुगेको अवस्था छ। यस्तो पीडाहरू धेरै छ। हामीले कतिपय अब त्यो अघि कतिपयलाई हामीले अगाडि ल्याउँदैनौँ, आफ्नो दुःख लुगाएर गएको हुन्छ, कतिको दुष्टलाई हाँस्न भनेर होइन। अनि त्यो अघि त्यो एउटा एजेन्ट दलाललाई हामीले पक्रे पश्चात अघि राजले भन्नुहुन्थ्यो, अहिले हामी धन्यवाद दिन चाहन्छौँ मानव बेचबिखनलाई। हामी करिब करिब अहिलेसम्म 4-5 जना हामीले बुझायौँ, त्यो मध्येमा एकजनालाई अहिले थुनेको अवस्था छ, त्यो एकदम खुसीको कुरा हो। ती दलालबाट त्यो थुनेको हिसाबबाट अरू दलालले बुझ्नुपर्ने हुन्छ कि अबदेखि कुनै पनि अवस्थामा यस्तो दलाल काम गर्यो भने हामीले पनि पक्रेर हामीले पनि जेल खोज्ने रहेछ भनेर चाहिँ यी कामहरूलाई बन्द गरोस् भन्न चाहन्छु। र अर्को कुरा ती दलालले अघि राजले भन्नुभयो हजुरलाई अस्ति हाम्रो कल आएको थियो, एकजना चाहिँ आइसकेको अवस्था छ, अझै पनि 4 जना छन्, ती 4 जनालाई सकुशल नेपाल उद्धार हुनु पऱ्यो र दलाललाई कारवाही हुनु पऱ्यो। अनि बहिनीको सन्दर्भमा बहिनीले अगाडि बढेर केस गरेर उहाँको पाउने लगानी के छ त्यो पाउनु पऱ्यो र हाम्रो बाँकी भएको चेलीहरूलाई उद्धार हुनु पऱ्यो।
अब तपाईँहरूको टिममा दुईजना मात्रै हुन्छ कि राजु सर विदेशमा सहयोग गर्ने पर्दा पछाडिको हिरोहरू कोही हुनुहुन्छ? कसैलाई सम्झिनुहुन्छ संस्थाबाट?
संस्थाको त अब हाम्रो छ होइन, अब कुबेतमा हाम्रो राता मोक्तानजी पनि हुनुहुन्छ, उहाँले पनि अब हाम्रो लागि धेरै सपोर्टहरू गर्छ कुनै कुरामा। उहाँहरू स्वयं आफै झगडा पनि परेको थियो पहिलाको, जुन एउटा के अरे त्यो बहिनीको नाम लिम्बनी बहिनीको नाममा अनि हामीले पहिला एकचोटि भिडियो पनि हाल्दै थियो होइन। त्यो बहिनीलाई 10-12 जनासँग झगडा वा आफै स्वयं घाइते पनि भएर हस्पिटल पनि बस्यो र झगडा गर्न आएकोलाई पनि हस्पिटल पुऱ्यायो र उहाँ जेल पनि जानुभयो र केही तारिकमा अब उसको शवलाई पनि राखेको छ। र एउटा हाम्रो मानबहादुर योन्जन पनि हुनुहुन्छ, उहाँले पनि कतिपय कुराहरूमा हाम्रो सपोर्ट गरिरहेको छ भने दुबईमा पनि छ हाम्रो प्रतिनिधिहरू, उहाँहरूकोसँग हामीसँग दुबईको पीडितहरूसँग पनि उहाँहरूले उजागर गरिराख्नु भएको छ। हाम्रो संस्थाहरू छ विभिन्न ठाउँ छ, इराकमा छ होइन, सबै ठाउँमा छ हाम्रो। हामीले गर्नु सक्ने हामीले नेपालबाट गर्ने र हाम्रो उताको प्रतिनिधिहरूले पनि हामी मिलेरै गरिरहेको। हाम्रो पर्दा पछाडिहरू पनि छ, कुनै बेला अब उहाँ नेपाल आउँदा हजुरहरूको अब अगाडि पनि देख्नुहुन्छ।
ठिक छ, तपाईँहरूलाई दुईजना संस्थाका मूलधारहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा चेलीलाई यो संस्थालाई केही भन्नु छ? अर्थात् तपाईँले जसरी आज माइती पाउनुभयो, दिदीलाई पाउनु भएको छ, आफ्नो छोराछोरी पाउनु भएको छ, आफ्नो कुराहरू राख्न पाउनलाई सफल हुनुभयो नि, संस्थालाई केही भन्नु छ?
हजुर,
भिडियोको अन्त्यमा छौँ हामी।
म त संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै जस्तो अब भनौँ न धेरै चेलीबेटीहरूलाई उद्धार गर्नुभएको छ होइन। फेरि पनि अब फसेर बसेका चेलीबेटीहरूलाई चाहिँ उद्धार गर्नुहुन्छ, त्यसमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मेरो साथी एकजना चाहिँ दिदी होइन, म भन्छु उहाँले चाहिँ पहिला पनि विदेश बस्दाखेरि हामी सँगै बसेको हो। यो निशा दिदीले चाहिँ तिमीहरू सँगै बसेर छुट्न नसकेको कारण फर्केर आउनु लागेको भन्नुभएको छ। तर सँगै बसेको कारण होइन, अब कामहरूको कारण हुन्छ, टचर होइन, साउसाउनीले टचर दिएको कारणले चाहिँ उहाँ दिदी पनि आउँदै हुनुहुन्छ। उहाँ दिदीलाई नि मलाई जस्तै सकुशल नेपाल फर्काइदियोस् निशा दिदीले होइन। उहाँलाई पनि अफिसमा कुट्ने पिट्ने नहोस्, मोबाइलहरू रिसेट हान्ने, मेरो जस्तो मोबाइल खोसेर राख्ने नहोस्। मेरो त मोबाइल खोसेर राख्थेँ, रिसेट चाहिँ हानेनन्, रिसेट हानिदिन्छु भन्थ्यो, हानेन छ रिसेट चाहिँ, तर मोबाइल चाहिँ खोसेर राख्थ्यो। हिजो दिनभरि पनि दाजुहरूसँग कन्ट्याक्टमा भएन, रातभरि पनि म कन्ट्याक्टमा भइनँ, किनकि मलाई बन्द कोठामा थुनेर राखेको थियो, मोबाइल मेरो साथमा थिएन, त्यही भएर दाजुसँग कन्ट्याक्टमा भएन। दिदीको चाहिँ त्यसरी अब मोबाइल खोज्नु नै भएन, उहाँलाई चाहिँ सकुशलै अब नेपाल फर्काइदिनु भन्न चाहन्छु होइन। त्यो निशा दिदीलाई चाहिँ जसरी भए नि उहाँलाई चाहिँ पक्रेर थुन्नै पर्छ, किनकि उसले मलाई निकाले होइन, मेरो आफ्नै पैसाले म निस्केको हो। मेरो पैसा चाहिँ मलाई चाहिँ मैले मेहनत गरेको फल, मैले ज्वरो आउँदाखेरि हातहरू दुख्दाखेरि सकि नसकी गरेर दुःख गरेको मेहनतको पैसा आएको फल चाहिँ मैले म आफै नेपाल फर्के पनि मलाई त निकाल्न पर्ने उसले हो नि त, तर मेरो पैसा चाहिँ जसरी भए नि फिर्ता पाउनुपर्छ, किनकि मेरो पनि त बालबच्चा छ, उनीहरूले नि त मम्मी विदेश गएको अब यसरी जानुभएको छ, मलाई केही ल्याइदिनु भयो होला भन्ने अहिले रुममा आश गरी बस्यो होला मेरो बाबु होइन। तर मैले केही पनि ल्याउनु सकेको छैन, म जस्तो गएको त्यस्तै नै आएछु।
होइन, ठिक छ, ठिक छ। उहाँको लागि हामी बालबच्चाहरूको लागि हामी केही कोसेली विदेशी जति पनि पाइन्छ नेपालमा विदेशी ब्रान्डको चक्लेटहरू किनेर हामी दिन्छौँ। र जाँदा जाँदै अन्तिममा हामी यो पनि भन्न चाहन्छौँ, अघि तपाईँले सोध्नुभयो हाम्रो फ्रेममा देख्ने प्रायः जस्तो दुईजना मात्रै हुन्छ। राष्ट्रिय ट्रेड युनियन महासङ्घ भनेको ठुलै हो, तर हामी प्रायः दुईजना मात्रै देखिन्छौँ। तर हामी यो भन्छौँ हाम्रो देशभरि लगायत विदेशमा पनि छौँ, महासङ्घ भनेको सानो होइन। त्यसले गर्दा कुनै पनि कुना कप्चामा लुकेर बसेको दलालहरूलाई हामी जुनसुकै कुनाबाट पनि उठाएर हामी भोगठ्या पार्न सक्छौँ। यसमा चाहिँ दुई मत छैन र यसमा हामी सही नै भन्न चाहन्छौँ, कुनै पनि दलालहरूले लुकिसिपी कतिसम्म बस्छ त्यसको हामी ए टु जेड कुण्डली निकालेर हामीले नोटिस गरेर राखेको हुन्छौँ र जुनसुकै कुनाबाट पनि हामी उठाएर कारवाही गर्न सक्छौँ यदि हामीले हाम्रो चेलीहरूलाई सकुशल नेपाल फर्काएनौँ भने।
ठिक छ, महासङ्घको तर्फबाट तपाईँहरूले आफ्नो ज्यानको जोखिम राखेर काम गरिराख्नु भएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद र चेलीलाई नेपालमा स्वागत गर्दै बिदा हुन्छु।
अब लास्टमा म एउटा के भन्छु हाम्रो दलालहरूलाई, तपाईँहरू कुन कुन संस्थासँग के के हिसाबले तपाईँहरूले काम गरिरहेछ, कसरी मिलेर गरिरहेछ तपाईँहरूको होला होइन, तर यति विचार गर्नु, हामी तपाईँहरू जस्तो दलालसँग चाहिँ पैसा बिगेर काम गर्दैन। तपाईँले राम्रोसित हाम्रो फोन आएपछि हाम्रो महासङ्घ राष्ट्रिय ट्रेड युनियन महासङ्घमा चाहिँ निवेदन परेर हामीले फोन गरेपछि त्यो मान्छे सकुशल उद्धार गरेन भने तपाईँहरूलाई चाहिँ हामीले घोक्रो ठ्याक गरेर बिउरामा बुझाएर तपाईँलाई जेल हाल्न सकेन भने 10 वर्षले जन्माएको छ र यति याद गर्नु, तपाईँहरू हामीलाई पैसामा बिक्ने जस्तो नसोच्नु, हामी अरू जस्तो संस्थाको मान्छे पनि होइन, हामीलाई पैसामा तोड्न गर्ने र पैसामा किन्ने प्रयास कहिले पनि नगर्नु होला।
हस्।
अब म लास्टमा एउटा के भन्न चाहन्छु भने होइन, म चाहिँ दाजुहरूसँग त्यो होटलसम्म त्यो निशालाई त अब त्यतिकै पक्रिन सक्दैन, दाजुहरूको सपोर्टमा चाहिँ म दाजुहरूसँग चाहिँ त्यो होटलसम्म म जानै पर्छ, किनकि त्यसलाई निशालाई समातेर मेरो पैसा फिर्ता गर्नु छ।
सबैको जय होस्, जय नेपाल।
त्यही भएर त्यो होटलको मान्छेलाई पक्रेपछि त्यो निशा दिदीलाई पक्कै पनि समात्न सकिन्छ। त्यसलाई होटलको मान्छेलाई चाहिँ समात्न सक्यो भने त्यो त जसरी भए नि आउनु पऱ्यो नि त, त्यही होटलमा मान्छे राख्छ नि त उसले धेरैजना, त्यही भएर चाहिँ त्यो होटलसम्म चाहिँ म दाजुहरूसँग चाहिँ जान्छु।
जान चाहनुहुन्छ हजुर होइन?
पहिला हामी बिरोमा गएर उजुरी गर्छौँ अनि मात्रै जान्छौँ, यसमा दुई मत छैन।
हस् हस्
तपाईँलाई न्याय पाउनेछ, तपाईँको पैसा पाउनेछ। हस्, धन्यवाद, thank you, thank you, thank you.
हस्, धन्यवाद धन्यवाद सबैजनालाई धन्यवाद।